नमस्ते सबैजनालाई बीएम फ्यामिली भाइब्सबाट है। आज बिहान बिहानै कस्तो भयो भने एकदमै निराश हैन। हिजो एकदमै थाक्यो हामी सबैजना। हिजो यस्तै आन्दोलनमा हैन सबै गएको थियौँ हैन, गऱ्यौँ, तर नचिताको चिजहरू हुन गयो हैन, नसोचेको चिजहरू हुन गयो। यो हाम्रो जुन चाहिँ जेनजी पुस्ताले, जेनजी जेनेरेसन, यो जुन चाहिँ यङ जेनेरेसनले गरिरहेको जुन चाहिँ आन्दोलन छ हैन, यो आन्दोलन लाई एउटा पोजिटिभली गभर्मेन्टले एउटा पोजिटिभली यसलाई लिन्छ होला र सुनिदिन्छ होला, भोइसलाई सुनिदिन्छ होला भन्ने जुन सबैको एक्सपेक्टेसन थियो त्यो चाहिँ जस्ट विपरीत भयो हैन। इन्स्टेड अफ हाम्रो आवाज, जेनजीको आवाजलाई सुन्नुको सट्टामा चाहिँ हैन जेनजीको आवाजलाई दमन गर्ने, भर्खरै हैन 18-19 वर्ष 20 वर्ष लागेको हाम्रो युवाहरूले ज्यान गुमायो हैन। It's not a joke हैन। 19-19 जनाले ज्यान गुमाउनु एकै दिनमा हैन, त्यो पनि अब लडेर हैन, झगडा गरेर हैन, यो के अरे जाँड रक्सी खाएर, भाङ धतुरो खाएर, गुन्डागर्दी गरेर त्यो गरेको होइन। एउटा देशलाई बचाउने अभियानमा जोड्दाखेरि देशको प्रमुखबाट नै त्यस्तो प्रकारको हैन आदेश आएर गोली हान्ने एउटा त्यस्तो प्रकारको एउटा घटना हैन, यो सायद नेपालमा, नेपालको नेपाली, हामी नेपालीहरूले कहिले पनि नबिर्सिने चिज हो यो है। एउटा कालो धब्बा लागेर यो एउटा हैन हाम्रो डेमोक्रेसीमा चाहिँ एउटा धब्बा हो यो हैन। हाम्रो स्वतन्त्र खै त आमाहरूलाई त ती बितेका है, ती ज्यान गुमाएका परिवारलाई कस्तो भइरहेको होला हैन। परिवारलाई मात्र नभएर आज देश स्तब्ध छ कि देशलाई एकदमै ठुलो चोट लागेको छ। हाम्रो जेनजी पुस्ता यङ जेनेरेसनले गरेको जुन चाहिँ यो इनिसिएटिभ छ हैन, यसलाई चाहिँ अब चाहिँ रोक्नु हुँदैन हैन। यो चिज त कस्तो भने ज्यान गुमाएको छ यार हैन, गोली हानेर हैन, निधारमा गोली हानेर एकदम है हेडसुट गरेको छ, टाउको फुटेको छ, हात खुट्टा भाँचेको बिचरा कतिजनालाई। अरे यो यस्तो क्रूर, एकदम यस्तो निर्दय देशलाई चलाउने एउटा प्रशासनले है यस्तो खालको क्रियाकलाप गर्छ भनेर चाहिँ त्यो एक्सपेक्टै गरेको ठुक्क साला हाम्रो यो देश चलाउने नेता भनाउँदाहरू हैन। आज मन्दिरमा गएको हेर बिचरा मन्दिरभित्र पूजा गरिरहेको हैन बिचरा मान्छेहरूलाई गएर पुलिसले गएर त्यहाँनिर आर्मीले गएर त्यहाँनिर लाठी चार्ज गर्ने हैन, मन्दिरभित्र गोली चलाउने, कहाँसम्मको यो एकदम सही हो त यो हैन। आज देश विदेशबाट नै हैन सबै यो हाम्रो यङ जेनेरेसन जेनजीलाई एकदमै सपोर्ट छ, सपोर्ट गरेको छ हैन। तर अलिकति यसमा अलिकति मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भएको छ भने हैन, नेपालको नेपाली न्युजले नभएर हैन विदेशी न्युजहरूले चाहिँ एउटा के गरेको छ भने नेपालमा जेनजीले चाहिँ यो सोसियल मिडिया ब्यान गरेको उसमा चाहिँ विद्रोह गर्यो भन्ने त्यो होइन हैन, त्यो नेगेटिभ त्यो इन्फ्लुएन्स हैन, त्यस्तो खालके हाम्रो जेनजी यङ जेनेरेसनको जुन चाहिँ अहिले आन्दोलन भइरहेको छ यसको होइन। हाम्रो आन्दोलन भनेको देशमा भ्रष्टाचार मुक्त हैन, इनफ is enough हो नि त हैन। भ्रष्टाचार कसले के लगायो, कसले के किन्यो, कसले के गर्दैछ त्यो अर्को पार्ट हो, तर भ्रष्टाचार त छ नि त हैन। भ्रष्टाचार अहिलेदेखिको होइन हैन, कहिले जब अब हामी युवाहरूलाई, हाम्रो युवाहरूलाई फिल भयो नि त, एउटा सीमा हुन्छ, सबै सहन गर्ने पनि एउटा सीमा हुन्छ हैन, त्यो सीमा एकदम नागेर गयो हैन। त्यही भएर जेनजी पुस्ता प्लिज निडर भएर बस्नुहोस् हैन, देश तपाईँ साथमा छ हैन, देश तपाईँहरू साथमा छ हैन। आफ्नो यो जुन आन्दोलन छ, आफ्नो जुन मोटिभ छ हैन, यो मोटिभ जब तक यसको सल्भ हुँदैन तब तक निडर भएर यो चिजमा अघि बढ्नुपर्छ है। हामी सबै जनमानुस तपाईँहरू समक्ष साथ छ हैन, देश नेपाल, सिङ्गो नेपाल तपाईँहरू समक्ष साथ छ हैन। विदेशमा बस्नुभएका हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैले सपोर्ट गरिरहेको छ। त्यही भएर कमन जेनजी हैन, तपाईँहरू एकदम राइट उसमा डाइरेक्सनमा हुनुहुन्छ हैन। कतिले त देखेको छ नि त हैन, आमा रुको छ, जुत्ता हैन लाहोरी भएको जुत्ता भुइँमा झरेको छ, खुन पच्छे भएको छ, खुनै खुन रोडभरि खुनै खुन छ हैन। इभन मैले त के देख्दैछु भने घरभित्र रातिको रात्रि समयमा पनि घरभित्र गएर हैन, सुनसान घरमा गएर पुलिसले गएर मान्छेलाई कुटिरहेको छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कुटिरहेको छ। It's not a good. यो तपाईहरुले एकदमै नराम्रो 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 दिनलाई निम्ताउनु भइरहेछ। तपाईहरुको लागि पनि राम्रो होइन है। सबैजनाले सोच्नुपर्छ, एकदम अलिकति शान्ति भएर सोच्नुहोस्। यो कसको लागि गरिरहेछ? हाम्रो नेपालको लागि गरिरहेछ, हाम्रो आउने भावी पिँढी सन्तानको लागि गरिरहेछ, हाम्रो देश बचाउन लागि गरिरहेछ है। त्यही भएर सबैजनाले एकजुट भएर यो जेनजीको जुन चाहिँ आन्दोलन छ यसलाई सपोर्ट गरौँ है, सघाउनुपर्छ। नेपाल अब तपाईहरुको हातमा छ, तपाईहरुले बचाउनुपर्छ। आन्दोलन सुरु भएको छ, आन्दोलन रोक्नु हुँदैन। मान्छे मरेको छ, अब सित्तैमा यसरी हाम्रो यो आह्वान, हाम्रो यो प्रयासलाई खेरामा फाल्न हुँदैन है। त्यही भएर सबै एकजुट भएर है लागौँ है, जेनजीलाई सपोर्ट गरौँ। जय जेनजी। अन्तमा हैन मृतक आत्माहरूलाई, परिवारजनलाई है यो दुखद घडीमा हैन तपाईहरुलाई सहनशीलता होस् हैन, भगवानसँग यही हामी प्रार्थना गर्छौँ, तपाईहरुको सुरक्षा होस् हैन, र मृतक आत्माले पनि वैकुण्ठमा बास पाउन्, यही नै हाम्रो प्रार्थना छ। नमस्कार।